दर्शकवृन्द, यतिखेर 9:15 गएको छ र म चाहिँ यता हेटौँडा एक चौचुल पछाडि राप्ती खोला छेउमा छु। राप्ती खोला यतिखेर उर्लिरहेको छ। बिहान खासै थिएन, बिहान लगभग लगभग बगर खाली जस्तै देखिएको थियो भनेदेखि लगभग एक घन्टाको आसपासमा चाहिँ राप्ती खोला उर्लिन थालेको छ है। यसरी उर्लिएको छ। पानी पर्ने क्रम रोकिएको छैन, यसर्थ अझै पनि खोला उर्लिने सम्भावना छ। यो माथितिर लेकतिर चाहिँ पानी परिरहेको छ र एकैछिनमा यत्रो बढ्नु भनेको यो अझै बढ्ने सम्भावना पनि हो। हेर्नु होला, यहाँ पुरै बाँध पनि भत्काइसकेको छ। जुन यो ड्याम लगाइएको छ त्यो भत्काइसकेको छ। माथितिर पानी पर्न रोकिएको छैन, यही पानी परिरहेको छ। अनि खोला बढ्दो क्रममा छ, एकदमै उर्लिरहेको छ खोला है। हेर्नु होला, उता पारी पनि खोला ठुलै आइरहेको छ। खोल्सा अझै यत्रो बढिरहेको छ भनेदेखि ल हेर्नु तलतिर पुरै सम्मय भएको छ, बढ्ने क्रममा छ है यो। ल हेर्नु होला, उर्लिरहेको छ, माथितिर पुरै कटान गरिरहेको छ। बढेको खोला हेर्नको लागि आउनुहुनेहरू हेर्नु होला, सबैजना यसरी आउनु भएको छ हेर्नलाई। उतातिर नि बिस्तारै बिस्तारै खोला बढिरहेको छ। हामी तपाईँको साथमा रहेर हामी निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहनेछौँ, खोला कति भयो के भयो भन्ने कुरा। अहिले चाहिँ म बिदा हुन्छु। तपाईँले यदि हाम्रो च्यानल सुनकेसरी मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी तपाईँलाई निरन्तर रूपमा अपडेट दिनेछौँ।